मेरो नाम किरण प्रसाद भट्टराई, अक्सन प्लान, म जुनियर फोरम्यान। अब हिजोको दिनमा हामीले 20 गते रजिस्ट्रार सरलाई जुन ज्ञापन पत्र जस्तो एउटा माग चाहिँ 12 बुँदे माग राखेर जुन बुझाइएको थियो, उहाँसँग छलफल पनि भएको थियो। त्यो दिन 20 गते उहाँले जुन भन्नुभएको कुराहरू जस हामी चाँडै नै छलफल गरेर तपाईँहरूलाई जुन एउटा जानकारी गराउँछु भन्नुभएको थियो। जुन आजसम्म पनि कुनै जानकारी नआएको कारणले आजको दिनमा अब हामीहरूले अब जस दैनिक ज्यालादारीहरूलाई मैले त्यतिखेर नि भनेको थिएँ, अरू 12 बुँदे मागहरू छन् प्रायोरिटीमा, उहाँ दैनिक ज्यालादारीहरू पीडित हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तुरुन्त करार गरिदिनुहोस्, अरू मागहरू बिस्तारै गर्दै जाने अनि भनेर भनेको थियौँ। अब आजको दिनमा जुन यो धरना कार्यक्रम गरिरहेछौँ, अब भोलिको दिनसम्म पनि, अब पर्सिको दिनसम्म पनि अब जुन म्यानेजमेन्टले सुन्नु भएन, पदाधिकारीले सुन्नु भएन भनेदेखि चाहिँ अब बाध्य भएर अब कामै छोडेर जुन दैनिक ज्यालादारीहरू भयो, अब हामीहरू सपोर्ट गर्ने सबैको मागहरू छन् होइन। जम्मा जम्मी 120 जना हो अहिले जुन करार गरिदिनुपर्ने, दैनिक ज्यालादारीमा हुनुभएको 2 वर्ष पुरा भएको 120 जना हुनुहुन्छ। अब काम छोड्दाखेरि त अब प्रतिष्ठानलाई अब अहिलेको जुन यो कोरोना जुन महामारीको कारण अब दिन प्रतिदिन कर्मचारीहरूलाई पनि धेरै कोरोना पोजिटिभ भएर जुन राखिरहेको छ आइसोलेसनमा, अब त्यसै पनि अब मान्छेहरूको कमी भइरहेको खण्डमा अब यो जुन आन्दोलन गरिरहनु परेको छ, भोलिको दिनमा 120 जना नै अब काम छोडेर ठप्प भएर बस्नु पर्यो भनेदेखि त प्रतिष्ठानलाई ठुलो क्षति हुनेछ। र हामी त्यो काम छोड्दाखेरि हामी जुन इमर्जेन्सी छ एउटा संवेदनशील क्षेत्रहरूलाई चाहिँ छोडेर राखेर अरू सबै ठाउँबाट चाहिँ हामी छोड्न बाध्य हुनेछौँ।
नाम कञ्चन मोहरा। हाम्रो चाहिँ दैनिक ज्यालादारी विशेष गरी बसेको छौँ। हाम्रो साथीहरू पनि बारम्बार कोरोना पीडित भइराखेका छन्, पाउने सुविधाहरू पाइराखेको छैनौँ। 4 वर्ष पुगिसक्यौँ, आजसम्म करार गरिदिनुहोस् गरिदिनुहोस् भन्दै भिसी सरदेखि लिएर मेट्रन सर होइन सबैजना रजिस्टर सरहरूकोतिर पनि हाम्रो माग गइरहेछ, कपी गइरहेछ र पनि हामीलाई वास्ता गरिराखेको भएको छैन। हाम्रो ज्यानको सुरक्षा भइराखेको छैन। कतिन्जेलसम्म उहाँहरूले वास्ता गर्नुहुन्न, यतिन्जेलसम्म एक हप्ता भइसक्यो, एक हप्तासम्म पनि उहाँहरूले बोलाएर हामीलाई के गर्ने कसो गर्ने या कुनै पनि ठोस प्रकारको निर्णय नै दिनुभएको छैन। अनि हाम्रो पीडितै पीडित छौँ हामीहरू सबैजना।